आज फेरि हामी जर्नल एन्ट्रीको अर्को न्युमेरिकल सोल्भ गर्छौँ। हामीले अघि पनि तीनवटा न्युमेरिकल बनाइसकेको छौँ। यो हाम्रो जर्नल एन्ट्रीको न्युमेरिकल नम्बर 4 हो। यदि तपाईहरूले पछाडिको न्युमेरिकल देख्नुभएको छैन भने त्यो पनि गएर देख्न सक्नुहुन्छ। अब हामी यो न्युमेरिकल स्टार्ट गर्ने। हेर्नु त न्युमेरिकल नम्बर 4 मा के छ? Following transaction are given. एमा के छ? Charge depreciation on machinery Rs 10,000। यहाँ के भएछ? मसिनरीको भ्यालु डिप्रिसिएट भएछ 10,000बाट। भने यसको जर्नल एन्ट्री हेर्नु त कस्तो हुन्छ? डिप्रिसिएसन एकाउन्टलाई हामी डेबिट गर्छौँ, किनभने बिजनेसमा डिप्रिसिएसन के हो? लस हो। लस जहिले पनि के गर्छौँ? लस जहिले पनि डेबिटमा जान्छ। यहाँ मसिनरी एकाउन्टलाई क्रेडिट गर्छौँ, किनभने यदि बिजनेसमा कुनै सामानको भ्यालु कम हुन्छ भने त्यसलाई हामी क्रेडिट गर्छौँ। डेप्रिसिएसन लस हो, त्यही भएर त्यसलाई हामी डेबिट गर्छौँ। र यहाँ मसिन के को भ्यालु डिप्रिसिएट भएछ? मसिनरीको। भने मसिनरीलाई हामी के गर्छौँ? क्रेडिट गर्छौँ। बिजनेसमा कुनै सामानको भ्यालु डिप्रिसिएट हुन्छ भने त्यसलाई क्रेडिट नगर्छौँ हामी। अब यहाँ बीमा appreciated the value of land by Rs 1 lakh. यहाँ ठ्याक्कै डिप्रिसिएसनको अपोजिट हुन्छ। यहाँ हेर्नु त यसको जर्नल एन्ट्री कस्तो हुन्छ। यहाँ ल्यान्ड एकाउन्टलाई हामी के गर्छौँ? डेबिट गर्छौँ, किनभने यहाँ ल्यान्डको भ्यालु एप्रिसिएट भएछ। यसको के हुन्छ? यदि बिजनेसमा कुनै सामानको भ्यालु एप्रिसिएट हुन्छ भने त्यसलाई हामी डेबिट गर्छौँ र एप्रिसिएसन एकाउन्टलाई के गर्छौँ? रिभ्यालुएसन एकाउन्टलाई के गर्छौँ हामी? क्रेडिट गर्छौँ, किनभने एप्रिसिएसन के हो? एउटा टाइपको गेन हो। गेन बिजनेसमा गेन के हुन्छ? क्रेडिट हुन्छ। त्यही भएर नोमिनल एकाउन्टमा एप्रिसिएसन के हो? गेन हो। गेन जहिले पनि क्रेडिटमा जान्छ। यस्तै सी नम्बरमा हेर्नु त, sold furniture remaining cost of Rs 20,000 and at a profit of 3,000। यसमा धेरै स्टुडेन्टहरूले गल्ती गर्नुहुन्छ। यो क्वेसन राम्रोसँग बुझ्नु पहिला है। हेर्नु, अहिले जुन फर्निचर पुरानो फर्निचर छ त्यसको बुक भ्यालु भनेको 20,000 छ र 20,000 त्यसको बुक भ्यालु छ, त्यसमा पनि 3,000 प्रोफिट लिएर बेचेको छ। बुक भ्यालु त्यसको 20,000 छ र त्यसमा 3,000 प्रोफिट थपेर बेचेको छ भने यसको जर्नल एन्ट्री कस्तो हुन्छ? क्यास एकाउन्टलाई हामी डेबिट गर्छौँ, किनभने हाम्रो बिजनेसमा के भएछ? सामान बेचेको छौँ, त्यसको सट्टामा 23,000 हाम्रो क्यास आएछ नि। यहाँ फर्निचर एकाउन्टलाई के गर्छौँ? क्रेडिट गर्छौँ, किनभने हाम्रो बिजनेसबाट यदि बिजनेसबाट कुनै सामान जान्छ भने त्यसलाई के गर्छौँ हामी? क्रेडिट गर्छौँ। यहाँ हाम्रो बिजनेसबाट के भएछ? फर्निचर गइरहेको छ भने त्यसलाई 20,000बाट क्रेडिट गर्छौँ। र यहाँ हामीले profit on sale of furniture एकाउन्टलाई के गर्छौँ? क्रेडिट गर्छौँ, किनभने बिजनेसमा नोमिनल एकाउन्टमा के हुन्छ? प्रोफिट एउटा गेन हो, गेन के हुन्छ? क्रेडिटमा जान्छ, त्यही भएर। यस्तै हाम्रो D number, sold old vehicle costing 20,000 at the loss of Rs 500। यसमा पनि धेरैजनाले गल्ती गर्नुहुन्छ। यो पनि राम्रो क्वेसन पहिला राम्रोसँग बुझेर बनाउनु होला। यहाँ के भनेछ? यहाँ जुन पुरानो भेहिकल छ त्यसको बुक भ्यालु भनेको 20,000 छ र त्यसमा त्यसले 5,000 घट्टा लगाएर बेचेछ भने त्यो बेचेको कति छ? हेर्नु, यहाँ क्यास एकाउन्ट टोटल बेचेछ 19,500, त्यसको बुक भ्यालु 20,000 थियो, 20,000, तर बेचेको कति छ? 19,500। यहाँ लस एकाउन्टलाई के गर्छौँ? क्रेडिट गर्छौँ, किन डेबिट गर्छौँ, किनभने लस के हो? लस जहिले पनि डेबिट साइडमा जान्छ। यहाँ भेहिकल एकाउन्टलाई क्रेडिट गर्छौँ, किनभने यहाँ हाम्रो बिजनेसबाट अब भेहिकल जाँदैछ। यदि बिजनेसबाट कुनै सामान जान्छ भने त्यसलाई के गर्छौँ? डेबिट क्रेडिट गर्छौँ, त्यही भएर यहाँ 20,000 क्रेडिट। हाम्रो इन नम्बरमा के छ? Goods destroy by fire costing 80,000 and the insurance company admitted the claim for the whole loss. Suppose गर्नु एउटा पसल छ, कसैको पसल छ र त्यसको पसलमा आगो लागेर सबै कुरा बर्बाद, सबै सामानहरू जलेर बर्बाद भइसकेको छ। इन्सुरेन्स कम्पनीले सबै रिकभरी दिन तयार छ, रेडी छ। अब यसको जर्नल एन्ट्री कस्तो हुन्छ हेर्नु त।
इन्सुरेन्स कम्पनी एकाउन्टलाई हामी डेबिट गर्छौँ र पर्चेज एकाउन्टलाई के गर्छौँ हामी? क्रेडिट गर्छौँ। किनभने यहाँ हाम्रो सबै सामान थियो, जलेर गइसकेको छ, त्यही भएर यहाँ के गर्छौँ? पर्चेज एकाउन्टलाई क्रेडिट गर्छौँ। किनभने जुन हाम्रो सामान थियो त्यो त अब छैन नि, सबै जलिसकेको छ, त्यही भएर। एफ नम्बरमा के छ? Cash withdraw from business for household purpose of Rs 5000। अब यसमा हेर्नु, अब बिजनेसमा के हुन्छ? फर्स्ट हुन्छ, अब मेरो बिजनेस छ होइन, म आफ्नो बिजनेसबाट क्यास निकाल्दैछु भने अफिस पर्पोजको लागि निकालिरहेको छु कि म आफ्नो पर्सनल पर्पोजको लागि? यदि म पर्सनल पर्पोजको लागि निकाल्छु भने त्यसको न्युमेरिकल जर्नल एन्ट्री छुट्टै हुन्छ। म आफ्नो अफिस पर्पोजको लागि निकाल्छु भने त्यसको जर्नल एन्ट्री छुट्टै हुन्छ। अब यहाँ हेर्नु, यसको जर्नल एन्ट्री कस्तो हुन्छ? ड्रोइङ एकाउन्टलाई हामी क्रेडिट गर्छौँ, डेबिट गर्छौँ। किनभने 5000 ड्रोइङ एकाउन्टलाई डेबिट किन गर्छौँ? किनभने हाम्रो जुन टोटल क्यापिटल छ त्यसबाट 5000 क्यास बाहिर गइरहेको छ, त्यसबाट घटेछ, त्यही भएर त्यसलाई ड्रोइङ एकाउन्टलाई हामी डेबिट गर्छौँ। त्यसले आफ्नो पर्सनल खर्चको लागि निकालेको छ, अफिस खर्चको लागि होइन, त्यही भएर हामी यहाँ ड्रोइङ एकाउन्ट युज गर्छौँ। यहाँ टु क्यास एकाउन्ट, क्यास एकाउन्टलाई हामी क्रेडिट गर्छौँ। यो त तपाईँहरूलाई भन्नु नै पर्दैन, यति हामी अघि पनि पढेछौँ, तपाईँहरू यति चलाक हुनुहुन्छ मलाई थाहा छ, अब केही भन्नु पर्दैन।